अमेरिका भन्ने बित्तिकै विश्वको सबैभन्दा शक्तिशाली देश, धनी देश। हामी नेपालबाट पनि भनेको अमेरिका भन्ने बित्तिकै त त्यहाँ त पैसै पैसा होइन, पैसै पैसा मात्र कमाइन्छ भन्ने हामी सम्झिन्छौँ। अनि म पनि नेपाल हुँदा सोच्थेँ कि अमेरिकामा त भनेको मान्छे गरिब छैनन् होला, सबैजना धनी मान्छे मात्र होलान्, किनकि अपर्च्युनिटी भएको देश जस्तो मलाई लाग्थ्यो र मलाई लाग्छ तपाईँहरूले पनि दिमागमा त्यही सोच्नुहुन्थ्यो होला, तर तपाईँ एकदम गलत हुनुहुन्छ। यो भिडियो हेर्नुहोस्, यहाँ हेर्नु त बाटोमा कस्तो स्थिति छ। र अमेरिकामा भनेको यस्तै गरी बाटोमा भनेको लगभग 7 लाखभन्दा बेसी मान्छेहरू होमलेस, घरविहीन भएर बाटामा यसरी बसिरहेका छन्। र यो दृश्य जुन मैले तपाईँलाई देखाइरहेको छु, यो दृश्य भनेको अमेरिकाको पेन्सिल्भेनियाको फिलाडेल्फियाको डाउनटाउनबाट लगभग 8-10 मिनट परतिर लेक्जिङटन भन्ने एरियाको, जहाँ चाहिँ भनेको बाटा बाटामा मान्छेहरूले तपाईँले यसरी सुतेको देख्न सक्नुहुन्छ, पुरै एडिक्ट भएर क्या। र यहाँ मान्छे मरेको हो कि बाँचेको हो कि पुरै बाटामा लम्पसार भएर सुतेको छन्, त्यो पनि थाहा हुँदैन क्या। र यो सबै हुनु भनेको लागु औषध र दुर्व्यसनमा फसेकोले गर्दाखेरि यो ठाउँमा यस्तो भएको र यो चाहिँ पुरै अहिले आउट अफ कन्ट्रोलै भएको छ। र यो ठाउँलाई भनेको जम्बी सहर भनेर पनि चिनिन्छ। तपाईँले अमेरिकाको जम्बी सहर भनेर हान्नुभयो भने त्यो आउँछ क्या। जसरी भनेको मुभीहरूमा मान्छे पुरै जम्बी जस्तो गरेर बाटोमा सुतेका, लडेका, डरलाग्दा गरी बसेका हुन्छन् हो, त्यस्तै गरी यहाँ लागु औषधमा फसेर मान्छेहरू जम्बी जस्तो एक्टिङ गरेर बाटा बाटामा बसेको हामी देख्न सक्छौँ। र यहाँ चाहिँ भनेको पहिलादेखि नै भनेको लागु औषधमा अलिकति फसेकै ठाउँ हो त्यहाँ, तर जब कोभिडले हिट गर्यो, कोभिड आइसके पछाडि भनेको झन् यहाँको स्थिति पुरै आउट अफ कन्ट्रोल भएको छ। र यहाँ पुलिस प्रशासनले पनि कन्ट्रोल गर्ने स्थिति छैन क्या। तपाईँले देख्न सक्नुहुन्छ पुलिसका गाडीहरू पनि ती हुन्छन्, तर पुलिसकै अगाडि भनेको ड्रग्सको डिल भइरहेको हुन्छन्। र यो हुडमा भनेको मान्छेले मान्छेलाई होइन गोली हान्नु, चुप्पी हान्नु, कसैले कसैलाई कुट्नु भनेको साधारण जस्तो हो क्या। किनकि मान्छेहरू पुरै एडिक्ट भएर मैले के गर्दैछु भनेर पनि थाहा नपाउने अवस्थामा भइसके पछाडि भनेको त यहाँ कन्ट्रोल गर्ने सिचुएसनै छैन। र यहाँका बस्ने मान्छेहरू पनि अहिले भनेको पुरै बसाइसराई गरेर अरूतिर हिँड्दै गरेको अवस्था छ, किनकि हुडमा यस्तो त्यो ठाउँमा भइसके पछाडि भनेको क्राइमको रेट पनि एकदमै बेसी भएको छ। र यहाँ भनेको घर किन्नलाई एकदमै सस्तो, मान्छेहरूले हाम्रो घर बिक्रीमा छ भनेर फ्लायरहरू, बोर्डहरू, घरहरू भाडामा छन् भनेर विभिन्न राखेका छन्, तर यस्तो ठाउँमा को बस्ने, दिउँसै लुटपाट हुन्छ, मान्छेले मान्छेलाई मार्छन् भने यहाँ मान्छे सित्तैमा दिँदा पनि को गएर बस्ने होइन, त्यो भएर पनि सिचुएसन एकदमै गाह्रो भएको छ। र यहाँ वरिपरिको भनेको पहिला सपिङ मलहरू पनि थिए, तर जब सिचुएसन यस्तो भइसके पछाडि विभिन्न सपिङ मल, ग्यास स्टेसनमै भनेको लुटपाट चोरीका घटनाहरू भइसके पछाडि धेरै यहाँ वरिपरिका सपिङ मलहरू, ग्यास स्टेसनहरू, अरू दोकानहरू विभिन्न बन्द पनि भएका छन्। केही छन् तर त्यसमा पनि पुरै तार घेरा गरेर एकदम प्रोटेक्ट गरेर मात्र छ, किनकि मान्छेले कतिखेर को लुट्न आउँछ भन्ने कुरै थाहा हुँदैन क्या। र अब अमेरिकामा किन त, अमेरिका जस्तो समृद्ध देशमा पनि किन त यस्तो मान्छेहरू होमलेस हुनुहुन्छन् होइन, किन भएका होला भन्ने पनि तपाईँलाई पक्कै पनि आउन सक्छ। यो हुनुको कारण चाहिँ भनेको एक नम्बर त लागु औषधकै कारणले गर्दाखेरि हो, अघि मैले भने यो ठाउँमा पनि त्यही कारणले गर्दाखेरि हो। र जब मान्छेहरू यहाँ लागु औषध आफ्नो ट्र्याक बिगार्छ, त्यस पछाडि भनेको उनीहरूको आफ्नो क्रेडिट स्कोर हुन्छ, त्यस पछाडि सोसल सेक्युरिटी हुन्छ, त्यहाँ सबै कुरा देखिन्छ क्या। कुनै ठाउँमा एप्लाई गरिन्छ भने मान्छेको सोसल सेक्युरिटी हाल्ने बित्तिकै भनेको उसको क्रेडिट स्कोर कति छ त, उसको ट्र्याक रेकर्ड कस्तो छ, कस्तो खालको मान्छे हो भनेर सबै कुरा त्यहाँ आउँछ क्या। अनि जब कोही मान्छे फटा हुन्छ भने ऊ जेल गएको छ अथवा केही होइन क्रिमिनल एक्टिभिटीमा इन्भल्भ भएको छ भने कम्पनीहरूले पनि उनीहरूलाई काम दिँदैन क्या, किनकि यस्तो फटा मान्छेलाई किन काम दिने हामीहरूले भनेर उनीहरूले त्यो रिस्क लिनै चाहँदैन नि त। त्यो भएर पनि क्या मान्छेहरू जब लागु औषधमा फसिसके पछाडि भनेको उनीहरूको ट्र्याक रेकर्ड बिग्रिन्छ, रेकर्ड बिग्रिने बित्तिकै भनेको कामदेखि पनि निकाल्छ, अनि अब कामदेखि निकाल्ने बित्तिकै भनेको कोठा भाडा तिर्न सकेन, अन्त त मान्छे भनेको होमलेस हुनुपर्ने बाध्यता हुन सक्छ। तपाईँहरूलाई लागेको थियो अमेरिका जस्तो समृद्ध देशमा पनि मान्छेहरू यसरी बाटो बाटोमा होमलेस भएर बसेका छन् भन्ने तपाईँहरूलाई लागेको थियो कि थिएन कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोस्। यो अमेरिकाको एकदम यथार्थ कालो सच क्या, हामी हरेक सिटी हरेक डाउनटाउनमा गयौँ भने यसै गरी बाटा बाटामा मान्छेहरू प्रशस्त मात्रामा बसेको हरेक ठाउँमा हामी अमेरिकाको देख्न सक्छौँ।